नमस्ते everyone, welcome to my YouTube channel. So आज चाहिँ म तपाईहरुलाई यदि तपाईको स्कुटर अथवा बाइकको लाइसेन्स यदि हराएको छ भने त्यस लाइसेन्सलाई कसरी रिकभर गर्ने भन्ने बारेमा हल्का गाइडलाइन्सहरू प्रोभाइड गर्दैछु। मेरो आफ्नै पनि लाइसेन्स हराएको थियो, त्यसैले चाहिँ मैले यातायात गएर कुन प्रोसेसमा चाहिँ मैले त्यो रिकभर गरेँ त्यो गाइडलाइन्सहरू अथवा टिप्सहरू चाहिँ म तपाईलाई प्रोभाइड गर्नेछु। स्टेप 1 मा चाहिँ सबैभन्दा पहिला तपाई google.com मा जानुहोस्। google.com मा गएपछि लस्ट लाइसेन्स नेपाल टाइप गर्नुहोस्। त्यसपछि तपाईको सेकेन्ड रोमा चाहिँ तपाईले nepal.police.gov.np को चाहिँ तपाईले वेबसाइट भेटाउन सक्नुहुनेछ। गइसकेपछि चाहिँ तपाईले त्यहाँ आफ्नो एप्लिकेसन चाहिँ बुझाउनु पर्ने हुन्छ, एउटा फर्म भर्नुपर्ने हुन्छ जहाँ चाहिँ तपाईले आफ्नो लाइसेन्सको नम्बर, लाइसेन्सको नाम, त्यसपछि कुन ठाउँबाट त्यो लाइसेन्स निकालिएको हो त्यो इन्फर्मेसन भरेर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। यदि तपाईसँग लाइसेन्सको फोटोकपी छ भने त्यो पनि अपलोड गर्नुपर्ने हुन्छ। यो किन गर्नुपर्छ भन्दा तपाईको नेपाल प्रहरी पुलिसमा चाहिँ यदि तपाईको लाइसेन्स कतै हराएको छ, फर इक्जाम्पल तपाईको कतै बसमा हराएको हो भने कसैले त्यो लाइसेन्स पायो भने चाहिँ नेपाल प्रहरी पुलिसका बग्गीखानामा चाहिँ लगेर बुझाउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईले यो फर्म भर्नुपर्छ। एकदम सिम्पल फर्म छ यो, हैन? अनि त्यो कारणले चाहिँ समन्वय गर्नुपर्ने हुन्छ प्रहरी पुलिस कार्यालयमा बग्गीखानामा। त्यो फर्म भरिसकेपछि चाहिँ तपाईले एउटा एप्लिकेसन आइडी पाउनुहुन्छ। म तपाईलाई यहाँ फोटो राखिदिन्छु। एप्लिकेसन आइडी पाइसकेपछि चाहिँ 72 आवर्स पछि चाहिँ तपाईले पूर्ण फेरि गएर त्यही वेबसाइटमा त्यो एप्लिकेसन आइडी राखेर चेक गर्न सक्नुहुन्छ। यदि कसैले तपाईको लाइसेन्स भेटाएर प्रहरी कार्यालय बग्गीखानामा पुर्याइदिएको छ भने तपाईले त्यहाँ पाउनुहुनेछ। यदि कसैले पनि त्यहाँ भेटाएर पुर्याएको छैन भने चाहिँ तपाईले अब बग्गीखाना कार्यालयमा गएर एउटा सिफारिस लिनुपर्ने हुनेछ। पछि चाहिँ बग्गीखानाको छेउको स्टेसनरी पसलमा चाहिँ तपाईले लस्ट लाइसेन्स फर्मको एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यसलाई 10 रुपियाँ लिन्छ। त्यो फर्म फिलअप गरिसकेपछि तपाईको बग्गीखानाको गेटकै छेउको काउन्टरमा चाहिँ तपाईले दिनुपर्ने हुन्छ। यो चाहिँ तपाईले सिफारिस प्राप्त गर्नको लागि हो। सो उनीहरूले चाहिँ 1-2 दिन भित्रमा चाहिँ तपाईलाई बोलाउँछ र बोलाइसकेपछि तपाईले 1-2 दिनमा त्यो सिफारिस लिएर चाहिँ तपाईले एकान्त कुना यातायात कार्यालयमा जानुपर्ने हुन्छ। ओरिजिनल नागरिकता र अथवा लाइसेन्सको फोटोकपी र नागरिकता ओरिजिनल चाहिँ बोकेर जानुहोला। पछि तपाई यातायात कार्यालय एकान्त कुना पुगिसकेपछि तपाईले लाइन बस्नुपर्ने हुन्छ। तपाईले यो लाइन चाहिँ टोकनको लागि लाइन बस्नुपर्ने हुन्छ। टोकन लिएर चाहिँ तपाई छेउकै लेफ्ट ह्यान्ड साइडको काउन्टरमा गइसकेपछि चाहिँ उनीहरूले तपाईलाई चाहिँ यो तपाईको लाइसेन्सको डिटेल अनि प्लस एउटा डिएल डकुमेन्ट चाहिँ तपाईलाई दिन्छ है। यदि तपाईसँग लाइसेन्सको फोटोकपी पनि छैन र लाइसेन्स नम्बर पनि थाहा छैन भने सिटिजनसिपको नम्बरले अनलाइनमा एप्लाई गरेर आफ्नो लाइसेन्स को नम्बर हेर्न सक्नुहुन्छ। लाइसेन्सको डिटेलको प्रिन्ट र तपाईको डिएल पेपर त्यो दुईटा लिएर टोकन नम्बर लिएर चाहिँ तपाईले वेट गर्नुपर्ने हुन्छ भित्र गएर। अनि त्यसपछि भित्र पुगिसकेपछि तपाईको टोकन नम्बर कति हो त्यो अनुसार चाहिँ तपाईलाई काउन्टर नम्बर यति 1 मा जानुस् अथवा काउन्टर नम्बर 2 मा जानुस् भनेर तपाईलाई गाइडलाइन्स दिन्छ। त्यसपछि चाहिँ तपाई वेट गरिसकेपछि आफ्नो टोकन नम्बर स्क्रिनमा आइसकेपछि चाहिँ जुन काउन्टरमा भनेको छ त्यो काउन्टरमा गएर जाने। त्यहाँ गइसकेपछि तपाईको त्यो डिएल र तपाईको लाइसेन्सको डिटेल हेरिसकेर उनीहरूले सिग्नेचर गर्छ, केही एरर छ भने भनिदिन्छ हैन। तपाईको यदि पुरानो लाइसेन्स नम्बर हराएको हो भने पुरानो लाइसेन्स नम्बर राख्नु पर्यो, तपाईको नयाँ लाइसेन्स हराएको हो भने नयाँ लाइसेन्स नम्बर राख्नु पर्यो। तपाईलाई गाइडलाइन्स त्यतिखेर दिन्छ। त्यसपछि चाहिँ तपाईलाई 105, 105 काउन्टर नम्बरमा तपाईको आँखाको लागि पठाउँछ। भन्नाले तपाईको आँखा कति तेज छ, पहिला त तेज थियो र लाइसेन्स निकाल्नु भयो, तर अहिले पनि तपाईको आँखा त्यत्तिकै भिजन राम्रो छ भनेर चेक गर्नको लागि उनीहरूले एउटा पेपर जस्तै हुन्छ, 46, 55 नम्बरहरू तपाईले हेरेर पढ्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि चाहिँ तपाईलाई बाहिरपट्टिको काउन्टरमा पठाउँछ। त्यसपछि चाहिँ तपाईलाई बाहिरपट्टिको 106 काउन्टरमा जानुपर्ने हुन्छ। सबै डकुमेन्ट्स तपाईले जे जे हातमा थमाइदिएको छ त्यो डकुमेन्ट लिएर गइसकेपछि चाहिँ उसले भेरिफाई गर्छ र भेरिफाई गरिसकेपछि चाहिँ तपाईको कति अमाउन्ट तिर्नुपर्ने हो उसले त्यो पेपरमा लेखिदिन्छ। त्यसपछि छेउको काउन्टरमा गएर फेरि त्यहाँ तपाईको एउटा ब्याङ्कको एउटा पेपर हुन्छ, त्यो ब्याङ्कको पेपरमा चाहिँ कति रुपियाँ हो त्यो सबै तपाईले भर्नुपर्ने हुन्छ। यदि तपाईको लाइसेन्स लस्ट मात्र भएको हो भने त्यसलाई रिकभर गर्नको लागि 500 रुपिस तपाईले तिर्नुपर्ने हुन्छ। यदि होइन तपाईको रिन्यू पनि गर्नु बाँकी थियो तर रिन्यू पनि गर्नुपर्ने छ भने चाहिँ 1500 रुपिस नेपाली, र होइन तपाईको फाइन पनि डिटेलमा त्यहाँ हुन्छ नि, फाइन पनि तिर्नुपर्ने छ भने चाहिँ तपाईले टोटलमा 3500 रुपियाँसम्म पनि तिर्नुपर्ने हुन सक्नेछ। पैसा तिरिसकेपछि चाहिँ उसले वेट गर्न लाउँछ र छेउको राइट ह्यान्ड साइडको काउन्टरमा पठाउनुहुन्छ र त्यसमा पछि चाहिँ एकछिन वेट गरिसकेपछि 5 मिनट जति वेट गरिसकेपछि चाहिँ तपाईले यो जेनेरेट गर्न सक्नुहुन्छ। यो दुईटा स्लिप दिन्छ र तपाईले तपाईको स्मार्ट कार्ड लाइसेन्स नआउन्जेलसम्म चाहिँ तपाईले यही रिसिप्टबाट पनि स्कुटर अथवा बाइक चलाउन सक्नुहुन्छ। तपाईको 5 to 6 months पछि चाहिँ तपाईले स्मार्ट कार्ड लाइसेन्स पाउन सक्नुहुन्छ। तपाईको स्मार्ट कार्ड लाइसेन्स तयार भएको छ कि छैन त्यो चाहिँ तपाईले अनलाइन हेर्न पनि सक्नुहुन्छ आफ्नो यो भौचरको डिटेल्स लिएर। म चाहिँ तपाईहरूलाई सकेसम्म कोही न कोही आफ्नो साथी अथवा आफ्नो फ्यामिलीको मेम्बर्स लिएर जानु चाहिँ अनुरोध गर्दछु, किनभने तपाईँ एउटा काउन्टरमा बस्नुभयो भने पनि तपाईसँग टाइमको अभाव छ भने अर्को काउन्टरमा तपाईको साथी अथवा तपाईको फ्यामिली मेम्बर चाहिँ त्यहाँ बसेर तपाईको लागि अकुपाइड गर्न सक्नुहुन्छ आफ्नो place. So this is how you can save your time and energy. मेरो गाइडलाइन्स तपाईलाई उपयोगी भयो, कुनै न कुनै रूपमा तपाईलाई सहयोग गर्यो भने प्लिज मेरो युट्युब च्यानलमा लाइक, कमेन्ट, सेयर अथवा सब्सक्राइब गरिदिनु होला। मेरो अन्य कन्टेन्टहरू पनि छ मेरो युट्युब च्यानल नेपाली भ्लगर फोर्टिट्युड हाइपमा मेरो भ्लग, फुड, लाइफस्टाइल र युजफुल अरू भिडियोहरू पनि छ। आशा छ यो भिडियो युजफुल हुनेछ। म अर्को भिडियो लिएर अवश्य पनि आउनेछु। त्यतिन्जेलको लागि म तपाईहरूमाबाट बिदा माग्छु। हस्त, नमस्ते।